यता चाहिँ वृद्ध आमा बुबाहरू आएर अनि विश्राम गर्ने अनि भलाकुसारी गर्ने ठाउँ हो यहाँ।
खोर्सानी सुकाइरहेको छ।
अनि यता दाजु एकजना आउनु भएको छ चौतारामा।
आइरहेको छ त। छोरी भन आमा चलाउने भिलिटी पाउडर भनेर
ए भिजिटी पाउडर
भिसिसी पाउडर।
लगाएछ हाम्रो बुवाले, भिजिसी पाउडर अरे
यो चाहिँ क्यामेरा जस्तो रहेछ नि क्यामेरा।
क्यामेरै हो यो। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ म ठ्याक्कै बौद्ध वडा नम्बर 6 अनि यो बौद्ध स्थित रहेको एउटा नमुना पार्कभित्र छु। र अहिले चाहिँ आज चाहिँ म अनि आजको भ्लग चाहिँ मैले टाढाको बनाइन, नजिकै बनाएर ल्याउने कोसिस जमर्को गरेको छु। अनि आज चाहिँ यो पार्कको विषयमा लिएर यो भ्लग बनाउँदैछु। एउटा यो चाहिँ लगभग 14-15 आनाको एरियामा रहेको एउटा खाली जग्गा अनि खुला क्षेत्र भनेर राखेको अनि नमुना पार्क स्थापना भएको छ है धेरै समयदेखि। तर यो खुला पार्कमा चाहिँ राम्रो पार्कहरू बने पनि यसको चाहिँ संरक्षण राम्रो भएको छैन र कसको मातहतमा रहेको छ भन्ने कुरो पनि जानकारी छैन। तर यहाँ चाहिँ राम्रो बनेको पुरा हुनु नपाउँदै चाहिँ यहाँ चाहिँ भत्किएर टुटेर यस्तो भइरहेछ है। यहाँ चाहिँ एउटा झारा बनाउने प्लान थियो यहाँ, सो त्यो पनि बनाएको छैन। सो आज चाहिँ म यसैको विषयलाई लिएर भ्लग बनाउँदैछु गाइज। अनि यहाँबाट रहेको चाहिँ मेरो म बस्ने स्थान यहाँ नजिकै छ। अनि म चाहिँ यो पार्कमा घुम्न आएको अनि घुम्ने क्रममा चाहिँ आजको मेरो भ्लग रहेको छ। अनि यहाँ चाहिँ यो चाहिँ एउटा फुटबल ग्राउन्ड हो, खुल्ला क्षेत्रमा रहेको एउटा फुटबल ग्राउन्ड मात्रै रह्यो, तर फुटबल खेलाउने चाहिँ छैन है अहिलेसम्म। अनि यो चाहिँ यति राम्रो बनाएको छ, लगभग यो 14-15 आनाको जग्गा छ है। यसलाई चाहिँ अहिले सोरी राम्रो राम्रो भवनहरू पनि बनाएको छ, तर यसको संरक्षण चाहिँ भएको छैन गाइस। ल गाइस, आज चाहिँ मैले तपाईँहरूको माझमा भ्लग ल्याउने क्रममा यहाँ चाहिँ सबै धाराहरू चोरेर लगिसकेको अवस्था छ। अनि यहाँ चाहिँ छ है गाइस। अनि अझै म अगाडिको यस्तो भवन राम्रो बनाएको छ है, तर अनि यहाँ चाहिँ यस्तो अवस्था छ। यहाँ आउने मान्छे सुत्ने उठ्ने मात्रै छ होइन। पहिला यो चौरमा चाहिँ एउटा फुटबल ग्राउन्ड टेन्ट। आज चाहिँ गाइस म टाढा भ्लग बनाउन जानु पाइनँ है, अनि त्यो कारणले पनि म नजिकै आज चाहिँ आफ्नै सेरोफेरोमा रहेर मैले भ्लग बना काठमाडौँ बौद्ध काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 भित्र पर्दछ। अनि आज चाहिँ म यसै ठाउँमा रहेर भिडियो बनाउने जमर्को गरेको छु। गाइस यसको ठाउँ चाहिँ यस्तो बनेको छ है, बिना यहाँ चाहिँ यस्तो भएको छ है। अनि यहाँ यस्तो बङ्गला घर पनि बनाएको छ। ल गाइस यस्तो छ है यहाँ। अनि यहाँ चाहिँ यसरी यति ठुलो ठुलो ट्याङ्कीहरू पनि राखिएको छ, तर यसको चाहिँ सदुपयोग नगरिएको लगभग 2 वर्ष समथिङ पुगिसकेको छ है। अनि यसरी बेबारिसे अवस्थामा छ, यसको संरक्षण गर्नेवाला कोही पनि छैन। र यहाँ चाहिँ यसरी छ। म चाहिँ अहिले कहाँनिर छु भन्ने कुरो तपाईँहरूलाई थाहा छैन होला है। भनिराख्नु पर्दाखेरि यो चाहिँ नयाँ बस्ती पर्छ र यो चाहिँ नमुना पार्क भन्छ यो ठाउँलाई, नमुना पार्कको स्थितमा छु। र आजको यो मेरो भिडियो बनाउने सिलसिलामा चाहिँ यहाँ आएको छु। आजको मेरो विशेष भ्लग चाहिँ तपाईँहरूको माझमा टाढाको नरहेर नजिकैको मात्रै लिएको छु है। अनि यता चाहिँ यति ठुल्ठुलो बङ्गलाहरू छन्। यो चाहिँ आइबिएस स्कुल हो। अनि गाइस म तपाईँहरूलाई अझै अगाडिको सिनहरू देखाउँछु। यसरी यो ठाउँ रहेको छ है।
अनि यो भवनमा यस्तो राम्रो राम्रो संरचना बनेको थियो, तर यसको यो व्यवस्थित नभएको अवस्थामा यस्तो अवस्थामा छ। यो चाहिँ बत्तीको डिबी बक्स हो है, यस्तो अवस्थामा छ, एउटा तार छैन यहाँ, गुम। अनि एउटा राज्यको एउटा सरकारी जग्गामा बनेको संरचनालाई संरक्षण गरेर यहाँनिर बाथरुम छ, बाथरुम पनि देखाइहाल्छु म। यहाँ चाहिँ तिनवटा ढोका, एउटा दुईवटा, अनि यति तिनवटा ढोका हो। अनि यहाँ चाहिँ टोइलेट यस्तो छ, यसमा दुईवटा कमोड छ, दुईवटा बेसिन छ, तर भुइँ यस्तो छ फोहोर, बेसरी गना छ गाइस। अनि युरिनल छ यहाँ चारवटा छ है। अनि यस्तो गति यस्तो यस्तो बिहाल छ, बिहाल बेसारमा छ, धारा सारा केही पनि छैन गाइस, एउटा पनि छैन है, सब टुटाएर फुटाएर। अनि यसको ढोका पनि छैन गाइस, यसको ढोका थियो यहाँ, यहाँ ढोका यसरी फोरिएको छ। अनि यहाँ यो दोस्रो टोइलेट, अनि यहाँ एउटा कमोड एउटा बेसन छ। अनि यो पनि यस्तो यस्तो बेसार यस्तो फोहोर छ गतिविधि। अनि यहाँ मैले अर्को पनि देखाइदिन्छु, यहाँ बाहिर यसरी फुटेको छ टालीहरू सबै। अनि यहाँ पनि यहाँ दुईवटा बेसन मध्येमा एउटा बेसन तल भुइँमा, अनि एउटा बेसन मात्रै छ, धारा छैन। अनि यहाँ चाहिँ चारवटा कमोड हो, चारवटा कमोड मध्येमा तिनवटा फुटाएर यस्तो छ, एउटा मात्रै सधैँ देख्छु म। अनि यो चाहिँ यसरी उत्तानो टाङ फुटेर सरकारी सम्पत्तिलाई यस्तो दुरुपयोग गरेर लगाएपछि हेर्नुहोस् यहाँ यस्तो छ है। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ महानगरले पनि नदेखेको अवस्था, अनि यहाँ स्थानीयले वास्ता नगरेको। यो 6 नम्बर वार्ड नम्बर 6 महानगरभित्र पर्छ यो। अनि यो चाहिँ यो नमुना बस्ती पार्कमा रहेको यो टोइलेट हो यो है। यो चाहिँ सरकारी पार्क बनाएको लगभग 2 वर्ष हुन चाहन्छन् लाग्यो। एउटा कमोडको 16,000 लगभग पर्छ, यस्तो अवस्थामा छ। अनि यो चाहिँ लगभग 3,000-3500 पर्छ यो बेसिन, यस्तो अवस्थामा छ। यस्तो छ गाइस यहाँको यो अवस्था केही। अनि सरकारी जग्गामा बनेको भवनको अवस्था यस्तो छ, टोइलेट बाथरुमको अवस्था यस्तो छ, तर यहाँ चाहिँ कसैले वास्ता गरेको छैन गाइस। अनि मैले चाहिँ यो सायद दोस्रोचोटि यो भिडियो सम्प्रेषण गरेँ। यसको चासो चाहिँ परिछ होला, यो फुटबल ग्राउन्ड यस्तो छ। यहाँ दुई तिनजना फुटबल खेलिरहेछन् गाइस यसरी। यो चाहिँ चौतारा है, यो चाहिँ प्रख्यात पुरानो खरीको बोट भएको यो चौतारा हो। यो चौतारा पनि यति राम्रो सुन्दरता बनाएको छ। यहाँ चाहिँ बुढी बुढाहरू आएर बस्ने ठाउँ हो यो वास्तवमा। ल गाइस म तपाईँहरूलाई देखाउँछु है कस्तो छ भन्ने कुरा चाहिँ यस्तो छ। यतातिर चाहिँ पूर्व साइडको हो है, यहाँ ठुल्ठुलो घर छन् है यहाँ पछाडि पनि। अनि यता चाहिँ भवन हो एउटा, यो भवन व्यवहारसी अवस्थामा छ। अनि यता चाहिँ वृद्ध आमा बुबाहरू आएर अनि विश्राम गर्ने अनि भलाकुसारी गर्ने ठाउँ हो। यहाँ चाहिँ धेरै समयसम्म बन्द पनि रहेको थियो र अहिले खुलेको अवस्थामा चाहिँ छ, तर पनि कति कुरो चाहिँ अपुग छ। कोही सुतेका छन्, कोही सुत्नु भएको छ,
हजुर। बसिया छ, कोही लसुन केलाएर छ, कोही खोर्सानी छिलाइरहेको छ।
कोही बसेका छन् गफ गरेर। अनि यता दाजु एकजना आउनु भएको छ चौतारामा। अनि कोही यसरी सुतेका छन् गाइस यसरी
खै खै
बडा बा है। यताबाट भन्दा यताबाट चाहिँ देखिन्छ। यस्तो चाहिँ बस्नुपर्छ, यस्तो चाहिँ बस्नु पर्यो है।
म किन
तपाईँ उता चाहिँ हेर्नु पऱ्यो नि त, अनि पो आउने भयो त।
आइरहेको छ त।
ल गाइस, हाम्रो आमाहरू घाम ताप्नु भएको छ यहाँ।
हजुर
घाम ताप्न आउनु भएको।
खोर्सानी
हजुर हजुर, यो चाहिँ के अरे के हो?
ल हाम्रो बालाई भिडियो बनाइदिएको।
भिटो।
यसो भित्र त भित्र यो
अब हाम्रो बा भाइरल हुने हुनुभयो।
अब गीत गाउनुपर्छ आमाहरू सबैले।
गीत त गाइहाल्छ नि।
बा गीत गाउने कि नाच्ने?
यो के यो सिसी
हजुर, म त नाच्न खुट्टै सक्दैन, गीत त गाउँछु त।
ए ल गीत गाउनु पऱ्यो अनि पो नाच्ने होला त।
क्यामेरा हो?
ल नाच आमाहरू।
आमा नाच्ने, बा गीत गाउने है है।
गीतै नगाई त कहाँ कसरी नाच्नु?
म त फेरि कुमार बसेको भन्दा गीत राम्रो आउँछ।
है
आमा के अरे छोरीभन्दा आमा तरुनी भिलिस्टी पाउडर भनेर
भिजिटी पाउडर,
भिसिसी पाउडर।
भिजिसी पाउडरले लगाएछ हाम्रो बुवाले भिजिसी पाउडर अरे।
के यो सिसी क्यामेरा जस्तो रहेछ नि यो क्यामेरा।
क्यामेरै हो यो।
अनि पो
तपाईँलाई हाँसाउनु भयो के पाउडर?
भिसिसी पाउडर।
ल गाइस, म यहाँ हेर भिडियो बनाउन आएको कि।
रहेछ।
ल हाम्रो बाले यता हँसाउनु भयो। अब गाइस म यो भित्रको अझै पनि एउटा दुईवटा भिडियो लिएर आउँछु, अनि तपाईँहरूलाई कस्तो लाग्छ है। सो आजको भिडियो चाहिँ मेरो लगभग म रहेको नजिकै ठाउँको भिडियो लिएर आएको छु गाइस है। यहाँहरूलाई दैनिकी ल्याउने मेरो भ्लगमा चाहिँ यहाँहरूलाई कस्तो लाग्छ, विशेष गरेर मेरो दैनिकी हाइकिङको भिडियो बनाउनु पर्ने हो। दैनिकी हाइकिङ भिडियो चाहिँ बनाउनु मैले जान नपाएको हुनाले हिजो आज चाहिँ बिरामी परेर पनि होइन, मौसमले पनि त्यस्तै गडबड भएको हुनाले म चाहिँ यहाँ नजिकै सेरोफेरो अनि आफ्नै यस्तै गन्थनको भिडियोलाई लिएर आउने गर्छु। सो आज चाहिँ मैले तपाईँहरूलाई एउटा नमुना बस्तीको नमुना पार्कको भिडियोलाई उत्थान गरेको छु। यो नमुना पार्क चाहिँ एकदम बेवारिसीमा भएको अवस्था थियो। यो सायद मैले दोस्रोचोटि भिडियो बनाइसकेको छु र यो भिडियो सम्बन्धितसम्म पुगोस् भन्ने मनसायले पनि एउटा सूचनामूलक भिडियो रहेको छ। गाइस तपाईँहरूले देख्नुभयो यो कति राम्रो छ है, तर पनि त्यो भित्रको संरचना जो देख्छ नि कति दर्दनाक छ है। एउटा कमोडको लगभग 16,000 रुपियाँ पर्छ। जम्मा जम्मी त 8वटा कमोड छ अनि 6वटा बेसन छ, त्यो सबै चाहिँ चकाचुर फुटेको छ होइन। अनि यति एरिया फैलेको छ, देख्नुहुन्छ यति यो सबै यो चौरको यो है, तपाईँहरूले देख्नुभयो। माथि प्लेन उडेको छ गाइस। अनि यो चाहिँ फुटबल ग्राउन्ड है गाइस, यो चाहिँ फुटबल खेल्नको लागि बनाएको, तर अहिलेसम्म फुटबल एउटा म्याच पनि भएको छैन, फुटबल खेलेको पनि छैन। अनि मेरो शब्दमा प्रायः जसो अनीको चाहिँ शब्द उच्चारण धेरै हुन्छ है मेरो। यहाँलाई कस्तो लाग्यो आजको मेरो न्यू भ्लगमा, अनि यहाँ सबैलाई स्वागत छ। गाइस मेरो भिडियो नियमित रूपमा बनाउन नसक्ने, नियमित रूपमा पनि भिडियो मैले ल्याउन सकिरहेको छैन, किनभने चाहिँ आफ्नै व्यक्तिगतको समस्या अनि व्यक्तिगतको समस्या सँगसँगै आफ्नो एउटा साधनको कमजोरीले गर्दा पनि भिडियो बनाउन पाइरहेको छैन। गाइस देख्नुभयो मैले एक फन्का घुमिसकेँ, यस्तो छ देख्नु, यो सबै एरिया छ यहाँ नमुना बस्ती पार्क हो है। अनि तपाईँहरूलाई भिडियो दैनिक पेस गर्ने क्रममा मैले ठाउँ ठाउँको न्यू न्यू नयाँ नयाँ ठाउँको चाहिँ भिडियो ब्लगहरू ल्याउने गर्छु। आज चाहिँ आफ्नै बस्ने ठाउँ नजिकैको ल्याए राखेँ बा।
मलाई यति धिक्कार लाग्यो।
धिक्कार छ।
म हिजो आएको पखराहरू छोराको लिएर थियो यस्तो त्यो कोठारी चाहिँ
हजुर त्यही त नि, यत्रो लगानी गरेपछि त्यो संरक्षण गर्नुपर्छ, खोज तलास गर्नुपर्छ होइन। लगभग 8वटा कमोड छ, एउटा कमोडको 16,000 पर्छ होइन।
ए आठवटा कमल सब भित्र बाहिर गर्छ।
एउटा बेसन यत्तिकै फुटाएको छ, कोही कोही फुटेर टुटेर गएको छ।
त्यो टुक्रिराखेको त काठको ढोका त्यहाँ।
त्यो ढोका लगभग 22 जति भेट्छ। अनि मैले पहिला पनि एकचोटि बनाएको थिएँ, भिडियो। अनि त्यो हेरेर पनि आएको थिएँ र आज फेरि बनाएको यस्तो। बुवा यता के हो हुनुहुन्छ?
म त घर पोखरा हो, छोरी
ए हजुर, बाहिरको मान्छेलाई हेर्दा माया लाग्छ, यहाँको मान्छेलाई वास्तै छ है।
यो पोखरी हेर्दा यस्तो यस्तो नराम्रो सफा हुनुपर्ने।
यो पोखरी यस्तो यस्तो पुरा झारा हो,
यहाँ माछा राखेर हुने पोखरी हो यो।
यहाँ त पुरा झारा आउँथ्यो नि त, तर त्यो सबै चोरेर लग्यो तलको टुटीहरू सबै। यता बत्ती बल्ने झाराहरू सबै हो नि, हो त्यस्तो थियो,
फर्र धारो आउने त्यो धारा लैसक्यो।
लगिसक्यो सबै, छैन नि।
अब यो त हेर्दाखेरि यो टाइम टाइममा खोल्ने भए खोल्ने भए यहाँ संरक्षण बढी हुन्थ्यो।
हुन्थ्यो।
चौँसे भन्दा खोल्दाखेरि चोर बढी आउँछ अरे, हो कि होइन?
हो यो भित्र सबै यसरी पाइप घुमाएको छ, अनि ठाउँ ठाउँमा गेट बल्छ, अनि त्यहाँबाट चाहिँ पानी झर आएर त्यहाँ बिचमा जाने, अन्त बिचमा जाने, अनि त्यहाँ बिचबाट चाहिँ बत्ती पनि बल्ने थियो के, सबै मास्ती यस्तो।
यही पानी खोल्ने यहीँ आउने। म त पहिला देख्नै पाइनँ, म त अरू
पुरै बनाउनु पाएन नि त, बनाउँदा बनाउँदा नै यो बिचमा छोडिदियो नि त।
ए केही बजेट पाएन,
बजेट भन्दाखेरि बिल पास भएन भन्ने कुरो छ होइन, तर के कारण हो अब यो?
अहिले पनि पैसा पाएन हो। म चाहिँ सानोबाट भेट भएको हो होइन र। म पोखरा, तपाईँ कहाँको?
म ओखलढुङ्गाको
ओखलढुङ्गा होइन। यो ढुङ्गा चाहिँ भन्ने बेलामा कालो भन्छ, तर सही ढुङ्गा त रहेछ, चिप्लो हुँदैन, बलियो रहेछ।
ढुङ्गा त चिप्लो हुँदैन।
तर अब फेरि पहिलाको शर्त अनुसार चाहिँ यो ढुङ्गा महँगो पऱ्यो, अझ यो महँगो हुनुपर्ने हो।
हो
पोखरामा यस्तै कालो ढुङ्गा हाल्यो, यो होइन अर्को खाले हाल्यो, प्याट प्याट ढुङ्गा फुटेर त यो फुटपाथको क्या यस्तो नराम्रो भएछ।
हो
जस्तै जुन ठाउँ पनि ढुङ्गा हाल्यो नि फेरि यहाँको यस्तो ढुङ्गा फेरि केही भएको छैन।
ढुङ्गा त राम्रो त यही हो नि।
ढुङ्गा सही छ है, चिप्लो पनि छैन यो, त्यो चिप्लो पनि हुन्छ।
यो चिल्लो पनि छैन। अनि मैले सुनाइमा आएको छ, तर एग्रिमेन्टमा चाहिँ के छ थाहा छैन है। यो लगभग 8 करोडको बजेटको हो यो।
ए 8 करोड।
हजुर, त्यहीँनिर ब्यानरै आएको थियो।
अब यहाँ जाली हालेर जाली फालेर त्यस्तो छ होइन त भत्काएर।
लगायत यो चाहिँ एउटा नमुना पार्क भन्ने ठाउँ हो। यहाँ चाहिँ यस्तो चौर छ। ल है गाइस, यो चाहिँ नमुना पार्क, काठमाडौँ बौद्ध 6 को नमुना पार्क हो यो। अनि नमुना पार्कको चाहिँ भिडियो मैले भ्लग लिएर आएछ गाइस। अनि यो चाहिँ यस्तो फैलिएको छ है गाइस। यहाँ चाहिँ अहिले चाहिँ बाटोमा अब चाहिँ ढलान हुन लाग्छ यो। यो चाहिँ यो बौद्धको सेरोफेरो है गाइस। यो चाहिँ यहाँ अब बाटोको निर्माण धमाधम हुन लाग्छ।